म तपाईँलाई के भन्छु भने भोलिको चिन्ता पनि त्यति धेरै नगर्नुहोस्, भविष्यको चिन्ता पनि त्यति धेरै नगर्नुहोस् जसको कारणले तपाईँको वर्तमान नै बिग्रियोस् है। खालि भोलिको लागि चिन्ता गर्ने, भोलिको लागि रुने, ए के होला कसो होला, मैले के गर्छु होला, राति पनि सुत्ने बेला पनि त्यही सम्झने, काहीँ हिँड्दै गर्दा पनि त्यही कुराको यादमा तडपिने। जब हामी भविष्यको लागि बढी चिन्ता गर्छौँ त्यसले हाम्रो मनमा एक किसिमको झन् आत्मबल घटाउने काम गर्दछ। जब यो मन कमजोर हुन्छ, मन कमजोर भएपछि संसारमा मान्छेले केही पनि प्रगति गर्न सक्दैन, काहीँ जानै सक्दैन, कोहीसँग नजिक भएर बोल्नै सक्दैन, उसमा एक किसिमको फुर्ती नै आउँदैन। जब मन बलियो हुन्छ तब म केही गर्न सक्छु, म केही बन्न सक्छु भन्ने आँट आउँछ। मनै दुखी छ, मन नै कमजोर छ, सानो सानो कुराले पनि मन दुखी हुन्छ, सानो सानो कुराले पनि मन रुन्छ, साना साना कुराले पनि जीवनमा ठुलो प्रभाव पार्छ भने तब मान्छेले जीवनमा कुनै पनि सकारात्मक कुराहरू गर्न सक्दैन। हेर्नुहोस्, हाम्रो मन त जहिले पनि के हुनु पर्यो भने सकारात्मक हुनु पर्यो। मेरो जीवन राम्रै हुन्छ। तर राम्रो हुनको लागि एउटा सूत्र के छ भने काम, आफ्नो कर्मबाट पछि हट्नु भएन। जीवनमा तपाईँले जे काम गरिराख्नु भएको छ, मैले जे काम गरिराखेको छु, यो भिडियो हेर्ने जति पनि साथीहरू हुनुहुन्छ, जसले जे जे काम गरिराख्नु भएको छ, आफ्नो काममा 100% दिने हो।